गुड आफ्टरनुन सबैजनालाई। ल आज फ्राइडे, हामी फेरि पनि आज ट्रेकिङको लागि चाहिँ निस्किन आँटेको छौँ सेरा खोलाको लागि। आज चाहिँ अस्तिको चोटि चाहिँ हामी माथि कहाँ गोर्खा पार्क गएको थियौँ अनि आज चाहिँ हामी सेरा खोलाको लागि चाहिँ निस्किन आँटेको छौँ।
आउन छिटो।
कोका जाने खासमा सल्लाह भइरहेको थियो हाम्रो। आज कोका चाहिँ अब अलिकति टाढो पर्ने भएकोले गर्दा हामी चाहिँ आज योचोटि चाहिँ सेरा खोला जाँदैछौँ।
यो मेरो
ल हामी चाहिँ आधी बाटो आइसक्यौँ, भानुचोकदेखि अगाडि आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी बगरकोट हुँदै बगरकोटदेखि अलिकति तलतिर गएर देउराली चोकदेखि चाहिँ देउरालीदेखि चाहिँ भित्र भित्र कच्ची छिरेर जानेछौँ हामी।
अलिक
अब हामीहरूलाई यहाँदेखि लगभग 1 घन्टा 55 मिनट 50 मिनट त्यस्तै होला, टाइम चाहिँ धेरै लाग्दैन।
फोटो कति कतिजना बस्छ?
आजको मौसम पनि यस्तो छ, धुम्मेको छ आज त, शीतल छ। अस्ति त घाम लागेर यस्तो गाह्रो पारिरहेको थियो,
पैसा कतिजना
यस्तो छ आज। अघि केटाहरू तिनजना केटाहरू भर्तीकै मात्र कुरा गर्छन्, आफूसँग अब मिलेन। अब केटाहरू यार भर्ती यति खोल्छ उति खोल्छ, कुटा यतिमा गर्छु मात्र भन्छ, आफू अब यस्तो छ। ल हामी चाहिँ अहिले बगरकोट आइसकेको छौँ। यो एमएच चाहिँ क्लब अहिले धरानको। ल है ल, रातिको सहर प्रायः सबैले सुन्नुभयो होला बगरकोट चाहिँ
एचएम।
एमएच अनि पहिले त अब के अरे भिन्डेज कि के पो भन्थ्यो, अहिले त अब छैन, अहिले भर्खर बनाउँदैछ। यस्तो छ।
होइन अझै खरिँदै जान्छ
अँ आउँछ नि त केटाहरू। ल यहाँ चाहिँ अस्ति बाढीले लगेको यो पुललाई चाहिँ अस्ति झन् बाढीले नै लगेको थियो। ल यस्तो छ मौसम चाहिँ आज एकदम राम्रो छ, छाता पनि ओढ्नु परेको छैन आज, चिसो चिसो छ, शीतल छ आज। यो चाहिँ पहिले अस्ति एकचोटि बाढी आएको बेला चाहिँ यो पुललाई चाहिँ असर अलिअलि गरेको थियो, अनि जनश्रमबाट चाहिँ यहाँ पनि मजाले लगाएको छन्। ल यहाँबाट तल जाउँ, यता तल, यता तल जाउँ।
त त्यो भलिबल खेल्ने ठाउँतिर हो क्या पर?
अँ निकै पर जानुपर्छ। यता आएको थियो पहिले है,
ए जहिले यता।
किन रनिङ यता आउँदै ल्याउँथ्यो नि?
अँ यहाँबाट तल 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 लान्छ।
ए
त्यो एन्डिङसम्म गएको छ होइन भाइ? अँ एन्डिङ। त्यो पुलिस चौकीदेखि अझै भित्र पर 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 त्यो खोलाको एन्डिङ छ।
अझै तल लान्थ्यो होला नि,
अँ भलिबल खेल्ने ठाउँहरू छन्, त्यहाँसम्म लान्थ्यो। या त त्यहाँ यहाँको अलिक म नि यता यो के भन्छ पानमारातिर पनि लान्थ्यो। अँ पानमारा पनि जान्छ।
पानमारा जान्छ त यहाँबाट।
म नि गएको त त्यो।
ल हामी चाहिँ अहिले यहाँ तल देउराली चोक आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी यता सिधा गयो भने चाहिँ पानमारा पुग्छ, हामी चाहिँ यता जान्छौँ। यहाँदेखि सिधा अगाडि गएपछि चाहिँ हामी धरान 5 हामी हाम्रो डेस्टिनेसन पुगिन्छ। यहाँदेखि चाहिँ अब यस्तो जाँदैछौँ हामी चाहिँ।
यता 2000 2025 है त
यता छ केटाहरू। हामी चाहिँ सेवारो टोलदेखि अलिकति अगाडि आइसकेको छौँ। अब चाहिँ हामी एकदम गाउँमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ।
ए दुई दिन के ठिकै गर्छ
घाम पनि हल्का लागिरहेछ भर्खर भर्खरै।
भन्छ त
पहिले त पोहोर त हामी त यहाँ आउँदै त अब आइरहेको थियौँ आउनु चाहिँ, योचोटि चाहिँ फर्स्टचोटि हो। अंशु भाइले छाता ल्याएन आज?
मैले लिएको नि, मेरो भाइले चाहिँ नलिएको।
अनि ए हो र, कस्तो गर्मी हो, एकैचोटि घाम लाग्यो।
तिमीले लिएको नलिएको एउटै भइरहेको छ त, अनि उडाइरहेको छु त तिमीलाई छाता कि म एक्लै उडाउनु?
यस्तो छ गर्मी, एकैचोटि गर्मी आइरहेछ। अब हामी चाहिँ गाउँमा आइसकेको छौँ पुरै।
मकै लाने
साँच्ची भरे आज नि मकै पो चोरेर आउँछु भाइ।
मकै लानुपर्छ होला आज, पोलेर खानु मिठो हुन्छ नि त मकै त फेरि।
होइन माथि छ नि।
माथि माथि छ नि, पाइन्छ नि मकै त। मकै पाइएला, सबै पाइन्छ।
अंशुलाई यस्तो हुन्छ अंशु।
देउता लागेर
अँ अरे
होइन, अंशु भाइ डह्रो छ नि त, त्यही भएर अँ भनेको म त।
अस्तिको कटहल बोकेर त तिम्रो रनिङ इम्प्रुभ भएको त होइन नि?
अस्ति हिँडेर त रनिङ अलिक इम्प्रुभ भएको त अंशु भाइको, नत्र 22मा पो जाँदै थियो त बिचरा।
अँ
त्योभन्दा अगाडि 18 जाँदैछ, हिँड्नुभन्दा अगाडि।
ल असार लागेसँगै धान पनि रोपिरहेको रहेछ यस्तो। अब गाउँतिर हामी त पुरा गाउँमा आइसकेको छौँ। धरान 5 के भन्छ यो ठाउँको नाम चाहिँ,
पुरा धरान, गाउँको नाम चाहिँ धरान 5
अनि वार्डको नाम चाहिँ के अरे यहाँको यहाँ धरान 5 चाहिँ हो, तर यहाँ के भन्छ त्यो चाहिँ थाहा छैन।
देउराली।
देउराली त परै भन्छ होला कि यता पनि देउराली भन्छ र भन्दैन देउराली,
मेरो खुट्टा गलेको जस्तो लाग्दैछ मेरो यो दुख्छ। तिमीहरू यहाँ आउनुपर्छ। भोलि चाहिँ म कहीँ जाँदिनँ यार।
किन हो? ल यहाँ चाहिँ यस्तो चिसो हावा आउँछ कि बाजेहरू त मस्त सुतिरहेको रहेछन्। यहाँ चाहिँ ठिङ्गाबारी आइसक्यौँ हामी चाहिँ। ठिङ्गाबारी नाम पनि ठिङ्गाबारी रहेछ। यो धरानदेखि निकै अझ आउनुपर्छ, आधी घन्टा 35 मिनट भइसक्यो होला हामी धरानदेखि भानुचोकदेखि यता आएको चाहिँ।
आधी घन्टा
अँ आधी घन्टा भएन कि ज्यादा भयो भाइ?
ज्यादा भइसक्यो नि।
हो र,
हामी 11:20तिर त हिँडेको थियौँ।
11:20मै हिँडेको र हामी खै।
हामी के भन्छ
तर यता चाहिँ पुरा खेती गर्छन् नि, गर्नु त फेरि।
पहिला दरज कुटीमा आउँथ्यौँ नि हामी, होइन त?
अँ खेती पुरै गर्छन् नि यहाँतिर चाहिँ। पहिले हामी आउँदा त यहाँनिर त धानहरू रोप्दै हुन्थ्यो होइन, यो चाहिँ त सबै रोपिसकेको छ नि।
पहिला त अनि हामी यतिखेर यहीँ त आएको थिएँ।
अंशु भाइ पनि आएको थिएन? अंशु पनि आएको थियो एकचोटि।
यहीँ त यहीँ त
उयो जङ्गल घुमाएको होइन आँसुले भाइलाई पनि। अँ उही हो नि।
यहीँ त हो नि, यही के भन्छ जहाँ हामी जान रहेछौँ त्यहीँ त होइन। आउँछु चुप्लुङ्गे पसेको अनि गरेको।
अँ त्यही हो। अँ ल
पौडी खेल्ने ठाउँ चाहिँ कतिको छ त?
बुल्डरको झन्डैले बगाएको।
पौडी खेल्ने ठाउँ राम्रै छ हौ।
मलाई खेल्नु चाहिँ आउँदैन कि दुख्नु
अँ सिक्नुपर्छ नि, यस्तै यस्तै यस्तो हुँदै सिक्ने हो क्या बिस्तारै।
सिक्ने मान्छे
दियो दियो भाइ, दियो दियो कान्छा दियो। हो कान्छाले दिने रहेछ यार। ल आइज कान्छा, लु आइज, ल आइज कान्छा, they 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 ल they they.
यहाँ
अँ केटीले दिन्छ क्या दिने चाहिँ। ल अँ के हो नाम भाइ? सेस्याङ लिम्बू। कहाँ हो घर? हो ल भरे हेर्नु ल भाइ, धीरेन लिम्बू छ।
च्यानलको नाम के अरे? ग्रेन लिम्बू होइन?
अँ धीरेन लिम्बू।
भयो।
ल ल हामी चाहिँ एकैछिन हावा खाँदै चौतारीमा।
खाजा खाऊँ ल। दोस्त
खाजा यति छिटो खानु कहाँ खान्छ खाजा त?
के के लिएको छौ?
कहाँ के अरे कोला ल्याएको छु।
बिहानकै भात छ क्या छैन
रम्बम सम्बम ल्याएनौ?
अँ ल
कस्तो नलिएको?
ए खाजा खानु पर्दैन क्या, त्यही भएर। ल एकैछिन हामी चाहिँ हावा खाँदै बसिरहेछौँ। अब हामीहरूलाई यहाँदेखि चाहिँ थोरै टाइम लाग्छ, हामी चाहिँ पुगिसकेका छौँ।
दामी छ, अलिकति मात्र
ल अंशु भाइ गल्यो क्या यार, पुरै
गलेको त छैन।
गलेको छैन होइन? अब यो यही पानी हो नि फेरि हामीले खेल्नुपर्ने त यही पानी हो नि, यो आउँदै गरेको पानीहरू।
भयो
अँ अब त खासै छैन, जाउँ अब चाहिँ। ल तुम अदा हो। हो धरान त यहाँदेखि त यस्तो राम्रो देखिँदो रहेछ, आज अलिकति राम्रो देखिरहेको छैन। यो चाहिँ स्कुल, यहाँ यो चाहिँ स्कुल एरिया रहेछ क्या। अँ मजा रहेछ।
एकदम। हामी आफ्नो डेस्टिनेसनमा पुग्न आँटेको छौँ। अब धेरै टाइम
डेस्टिनेसन पुग्नुलाई अब धेरै छैन हामीलाई।
हाम्रो डेस्टिनेसन पुग्न आँट्यो। पानी पर्दैछ, पानी पर्दैछ यस्तो छैन, जहाँ पानी पर्छ त्यहीँ हाम्रो।
उहीँ पर गहिरो हो, यहाँ अगाडि गहिरोमा हो। यहाँ त घर बनाउनु थाल्यो।
रेन is फलिङ छमा छमछम, कीचड़मा पैर रखे गिर गए हम।
त्यही गीत गाउँदै नुहाउनुपर्छ अहिले।
अरे पानी पऱ्यो क्या माथि त,
आउँदैछ।
कहाँ
दानाबारी जाँदैछ।
माथि पानी पऱ्यो भने त ठुलो पानी आउँछ त, नत्र त।
हो बगाउनु छ क्या हो अन्जुलाई?
कस्तो आउँछ
अस्तिको जस्तो आउँछ अनि अस्तिको जस्तो हँ गऱ्यो भने त।
त्यो साल मलाई बगाएन ल, बिल्डर गरेर झन्डै चाहिँ बगाएन,
मलाई बगाएको थिएन ल।
बगाएकै थियो ल।
यहाँ मासतिर गएर तेर्सो जानुपर्छ। त्यो माथिको पानी परेको कि हुस्सै लागेको?
त्यो हुस्से होला यो माथिको।
हुस्सै लागेको जस्तो छ।
अनि
पानी परेको होइन ल।
यो मकैबारी यहाँ आउँछ त्यहाँ। कस्तो दामी सिन छ है।
यस्तो दामी छ यहाँतिर चाहिँ। अब एकदम के भन्छ घिरौलाहरू, यहाँ चाहिँ घिरौला एकदम धेरै रोप्दो रहेछ।
यहाँ पानी नै
यो हामी खेल्ने पानी हो अब माथि
तर कालो छ।
कालो कालो, यो त अब माथिदेखि आउँदा त्यस्तो भएको क्या भाइ।
अब माथिबाट पानी पऱ्यो भने त कालो कालै आउँछ नि।
त्यस्तो माथिदेखि आउँदा चाहिँ त्यस्तो भएको पानी, तर पनि त्यस्तो कालो पनि छैन, राम्रै छ। अस्ति चाहिँ हाम्रो अंशु भाइले फर्किँदा कटर बोकाएर फर्काएको थियो नि, आज चाहिँ त्यतिकै फर्काउने बिचरा भाइलाई।
होइन, आज मकै बोकेर फर्काउनु।
अस्ति नि भयो भने चाहिँ हामी जति सक्दो मकै बोकाएर फर्काउने हो।
मकै सानोमा सानो छ त्यो गर्छ।
ल हामी चाहिँ आउँदा आउँदै पानी पर्दैछ, पानीले भेटाइहाल्यो हामीहरूलाई चाहिँ। आइपुग्न आँटिसक्यौँ। यहाँदेखि अगाडि हो हाम्रो, अलिकति कम्ती छ, 5-10 मिनटहरू लाग्छ। तर पानी पनि हल्का आउला आउला जस्तो गरिसक्यो पानी चाहिँ। खला बजेको सुन्नु थाल्यो त, खला बजेको सुन्नु थाल्यो त। अनि कोरिया बस्ती, कोरिया बस्तीदेखि चाहिँ हामी राइट साइड जान्छौँ। यहाँदेखि अगाडि चाहिँ पारी देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ, तर यहाँ पानीले चाहिँ हल्का हामीलाई डिस्टर्ब गरिरहेछ। खोला चाहिँ यहाँ मुनि भयो, आइसकेको छौँ। खोलाहरू यस्तो छ, पानीले डिस्टर्ब गरिरहेछ हामीलाई चाहिँ हल्का अलिकति। पानी परेर समस्या पऱ्यो नि त हौ, अब के गर्नुपर्ने। हामी चाहिँ फाइनल्ली सेरा खोला आइसकेको छौँ। खोला चाहिँ यहाँ मुनि देख्न सक्नुहुन्छ। ल हल्का पानी परिरहेछ, ठिक छ। मौसम त राम्रो छ आज। त भर्खर भर्खर 3-4 दिन अगाडि चाहिँ बाढी आएको रहेछ यहाँ, त्यही भएर यहाँ पौडी खेल्ने ठाउँहरू पनि सबै बगाएको रहेछ। तर पनि यहाँ मासतिर चाहिँ एक ठाउँ खेल्ने ठाउँ रहेछ, त्यो एकैछिन हामी चाहिँ अब आइसकिहाल्यो। एकैछिन चाहिँ हामी खेलेर फर्किनेछौँ। हल्का पानी पनि परिरहेछ, धुम्मिरहेछ पुरै, अलिअलि पानी पनि परिरहेछ। त्यही भएर हामी चाहिँ अब अलिअलि खेलेर चाहिँ फर्किहाल्ने। ल फाइनल्ली हामी चाहिँ सेरा खोला आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, एक दुई दिन अगाडि चाहिँ बाढी आएको रहेछ। अनि यहाँ पौडी खेल्ने ठाउँहरू चाहिँ कस्तो राम्रो ठाउँ थियो, टिकटकमा देखिरहेको थियो। अनि पहिले पहिले हामी पनि आएको थियौँ आउनु चाहिँ, तर अहिले चाहिँ त्यो ठाउँहरू चाहिँ सबै लगिसकेको रहेछ। यहाँ सबै यस्तो बालुवा थुप्रिरहेको रहेछ। यहाँ पिकनिक खाएर यस्तै फोहोरै फोहोर छ, देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ। अब हामी चाहिँ यत्तिकै अलिअलि पखालिने हो अनि जाने हो। खोला त ठुलो छ छन् त।
यहाँ थिएछ त खेल्ने ठाउँ पहिला
पहिले यहाँ थिएछ। हुन्छ,
यहाँबाट टक्क अलिक माथितिर गयो भने
यता माथि त खै छ कि छैन हौ
हिँड्नुपर्ने हुन्छ यसो ठाउँहरू हेरेर।
भाइ, सुतेको मान्छे होइन, यहाँ आएको यस्तो छ हालत। अंशु भाइ यता हातमा यस्तै छ,
यहीँ खोलेर लडिदिनु पर्ला हौ त्यतिको।
सिसा छ अरे खुट्टा मुनि,
यहीँ छ र।
यहाँ आउँदै त छ त। यता माथि माथि छ कि गयो हेरौँ न, छ होला। ए छाता भाइ, छाता माथि नजाने कता?
यहाँ
यहाँ माथितिर जाउँ भएन, अनि फर्कौँ न त बिस्तारै। त्यता माथि पनि छ र छैन ल। पानी त ठुलो छ नि यतिर त। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। अब के गर्नु यहाँ, अब पानी यहाँ बाढी आएर सबै लगिसकेको रहेछ पौडी खेल्ने ठाउँ चाहिँ अहिले चाहिँ। तर पानी चाहिँ एकदम चिसो छ। तर पनि हामी चाहिँ एकैछिन यहाँ चाहिँ यसरी हामी चाहिँ लिँदैछौँ।
त्यो उवालामा क्या बिल्डर दाइ र मेरो एकछिन भिडियो गरिदिनु ल।
के गर्नु अब। ल आउनु सक्नुहुन्छ तपाईँहरू पनि धरानदेखि यहाँ धरान 5 हो यो सेती खोला, राम्रो छ। ल यहाँ देख्न सक्नुहुन्छ केटाहरू पनि। ल फाइनली हामी चाहिँ अहिले चाहिँ अब खेलिसकेर चाहिँ हामी चाहिँ फर्किनु लाग्यौँ। खाजा चाहिँ हामीले चौचौ ल्याएको थियो परदेखि। अब मान्छे चाहिँ एकदम ज्यादा आउँदैन रहेछ आउनु चाहिँ, तर अब त्यही बाढीले हो, बाढीले यहाँको चाहिँ अब बगाएर यस्तो बनाएको छ, हालत त्यस्तो छ। हामी फर्किँदैछौँ, चौचौ बोकेर आएको थियौँ आज चाहिँ। अब यस्तो छ। ल यहाँ तल खेल्ने खेलिरहेछन्। हामी चाहिँ अब जाने फर्केको हामी। तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ आउँदा हुँदो रहेछ। अब अलिक दिनमा त बनाउँछ होला सायद, फेरि पहिले बनाएको थियो त्यो चाहिँ अहिले अब बाढीले लगेर चाहिँ यस्तो समस्या भएको। खोला चाहिँ छ, चिसो पानी छ, एकदम मजा आउँछ आउनु चाहिँ। बाटो चाहिँ डेन्जर छ फेरि बाटो यस्तो छ नि, सबै बगाएर लगेर। अब चाहिँ घाम लाग्नु खोजिरहेछ, के गर्नु। यता माथि माथि पनि रहेछ छाउनु चाहिँ। ल यहाँदेखि देख्न सक्नुहुन्छ यहाँको नजरा। अंशुले चाहिँ यहाँ हाम्रो गिभअप गरेर गइसकेको छ। यो चाहिँ पार गर्दैछ हाम्रो बिल्डरले। ल ल ल झऱ्यो भने चाहिँ म केही भन्दिनँ है तिमीलाई।
ए त्यो नभन न यार,
हेर्न भाइ
यस्तो नाठो पनि पार गरिहालिन्छ हौ नाठो।
यता हालत चाहिँ यस्तो छ। यो अब यो नि अन्जनी गयो भने त त्यहाँ बिचमा के गर्छ भने?
बिचमा हिँड्ने हो, ब्यालेन्स गरिकन यसरी। देख्यौ देख्यौ त,
आउँछु यहाँ त आइरहेको छ है भाइ।
मेरो पछि पछि आऊ।
भरे भिडियोमा हेर। अब त जान्छस् है, म त सक्छु, म जान्छु ल, अनि आइज ल। थाम्छ भने त जान्छु, केही हुँदैन।
फेरि केही भइगयो भने चाहिँ।
हामी अन्सु जस्तो डरपोक होइन नि।
डर चाहिँ छ है, डर चाहिँ छ,
मैले पक्रिँदा त हाँस्दै थियो त।
डर चाहिँ छ, तर म त सक्छु नि त। यस्तो यस्तो छ, अब के गर्नु, हिँडिहालिन्छ नि हिँड्नु त यसरी। एल्सन भाइ आउँछेस्? यहाँ मान्छे पहिले यसरी हिँडेको थियो, अब किन हिँडिँदैन मान्छे हिँड्ने ठाउँमा?
It's not a big problem.
यस्तो हाम्रो लागि केही होइन खासमा त।
के होइन यो त।
तर यहाँदेखि
एकचोटि चाहिँ त्यो हिमाल खोला जाँदै थिएँ, त्यहाँनिर रिङ्गटा चल्छ कि नि दाइ त्यहाँ।
ओ त्यहाँ त भाइ रिङ्गोटा चल्छ भाइ।
त्यो त झन् फेरि कस्तो भन्नु न, यस्तो बाँस पनि हुँदैन, पुरै मकेर कालो हुँदैन, त्यस्तो बाँस
अनि खोला पनि त ठुलो हो नि त भाइ, खोला पनि धमिलो ठुलो हो नि त त्यो त।
चार खुट्टे भएर काटेको नि म मुनि हेरेँ धन। फेरि खोला चाहिँ यहीँ तल क्या, यहाँ माथि यतिको छ नि, यतिकै तल अलिकति तल।
नजिकै नि, त्यही माथि हल्लिदिने क्या त्यो त।
हेरौँ न, हाँस्नु मन छ नि।
ल हामी चाहिँ फेरि अब फर्केर यता बगरकोट आइसकेको छौँ। हामी चाहिँ बगरकोट निस्किन आँटेको। आज चाहिँ अलिकति बिहान सायद छिटो उठेकोले गर्दा होला अलिकति गलेर खासै मन लागेन, फर्किहाल्यौँ हामी। आज चाहिँ केटाहरू पनि गलेर आज चाहिँ हामी अब सफारीमा फर्किने। सधैँ त पुरै हामी हिँडेरै फर्किन्थ्यौँ, आज चाहिँ हामी सफारीमा फर्किने। अलिक केटाहरू पनि गल्यो। बिहान अब 3:30मा उठेको, 3:30देखि उठेर अनि खानासाना यताउता सबै गरेर फेरि हामी बाहिर निस्केको थियौँ। आज चाहिँ गाह्रो भयो अलिकति, अनि फर्किहाल्यौँ हामी। केटाहरू पनि गलिरहेछन्। त्यही माथि अहिले लास्ट लास्टमा चाहिँ घाम लाग्दिएर, अघि जाँदा त पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागेर अलिकति समस्या भयो। अनि त्यही भएर फर्केको हामी चाहिँ। अहिले चाहिँ हामी बगरकोट निस्किन आँटेको छौँ। सास पुग्यो बल्ल, गाडी भेट्यो यस सफारीमा। अंशु भाइ के यस्तो
पनि गाह्रो त भएको छैन यति, तर फेरि पनि यसो केटाहरूलाई गलेको देख्दा आफूलाई पनि त्यस्तो गले गलेको फिल हुँदो रहेछ।
होइन, बाबु लाइफ लङ जवान गल्यो भन्नु हुँदैन है।
खै भन्नु चाहिँ नहुने।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी पर गएको थियौँ दाइ, सेतु खोला गएको थियौँ पौडी खेल्नु।
सेरा?
सेरा खोला, सेतुको भन्नुहोस्।
गर्मी पनि छ नि त।
गर्मीले गर्दा।
धरानको गर्मी, बेडेटारको चिसो, यही ठाउँसँग माया प्रीति बस्यो। जति सुन्दर यो ठाउँ त्यति सुन्दर यो नाउँ। भाग्य भए धरतीमा हेभन हेर्न आऊ।
ल फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। गाह्रो भयो आज चाहिँ। ल यतिमै भिडियोलाई चाहिँ अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। Okay, bye bye.